र यहाँ माथि पुल बनिएको छ मजाको। यो पुल चाहिँ वारपार हुने सङ्गम बजार जाने है, मलट तिर जाने बाटो चाहिँ जोडिएको छ है। यताबाट कता पुग्छ हौ यहाँ यताबाट जाँदा?
गर्ने भिडियो अब है।
नागरी, धजिया, हजुर, पोख्रेबुङ, हजुर,
नागरी अन्त धजे, पोखरेबुङ, सङ्गम बजार पुग्छ
अरू
सङ्गम पुग्छ,
यताबाट? गाडी जान्छ?
जान्छ तपाईँको।
जान्छ है।
हजुर जान्छ।
तपाईँ
तपाईँ चाहिँ कहाँको हुनुहुन्छ?
म त यहाँकै
यहाँको हो?
नाम सोध न, नाम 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 पपले नाम सोध, एड्रेस सोध न।
ए हुन्छ हुन्छ।
अब
परीक्षा
फुलबारीको कहाँ हो?
र यहाँ चाहिँ तल चाहिँ होमस्टे स्विमिङ छ।
तिमीहरूले मार्छ है केटा,
यो चाहिँ पहिला ब्रिटिसको पालोदेखिको एउटा पुल ब्रिज छ।
देखाइदियो न First to last.
यो चाहिँ एन्टिक हो हाम्रो लागि चाहिँ, किनभने ब्रिटिसको पालोको दिनको यो पुल हो। अहिले चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ एकदम एन्टिक छ होइन राजु?
यो चाहिँ तपाईँको के भन्छ पहिला ब्रिटिसको पालामा बनिएको पुल हो। अनि यहाँ माथि चाहिँ पुल यसले भाइले देखाउनु भएन के हो, माथि नयाँ बनिँदैछ कि यो चाहिँ माथि चाहिँ यो चाहिँ इन्ट्याक्ट भन्छ यसलाई चाहिँ।
देखाएको छु।
यो चाहिँ तपाईँको मुन्डा र यता धजेको के भन्छ सम्बन्धलाई कायम गर्ने एउटा गोरेटो हो।
त्यो चाहिँ यो माथिको नयाँ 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 पुलले चाहिँ सङ्गम बजारलाई चाहिँ छोएको छ है।
सङ्गम बजार भन्दा पनि यता पुल बजार, तर चाहिँ नयाँ नाम चाहिँ सङ्गम बजार, नयाँ पुल सङ्गम बजार।
होइन माथिको नयाँ पुल बनेको छ नि क्या। र यहाँ चाहिँ सुन्तलाहरू पनि बेच्नु राखेको रहेछ
त्यो पनि कपरेट गरिहाल्छु म। जान कसरी गोटा बेचेको नि नानी?
मजाले। यहाँ त गोसखान थियो पहिला, यहाँ के हो, यहाँ
यहाँ सेकुवा पनि पाइँदैछ नि त, सेकुवा पाइन्छ, थुक्पा
सेकुवा।
ए सुन्दर देख यहाँ सेकुवा
मोमो पाइन्छ होइन। सुन्तला कसरी गोटा नाना?
राधे राधे भाइहरू प्रणाम, राधे राधे।
राधे राधे।
यता नाना कितना यार,
सुन्तला तपाईँको उयो के परे
यहाँलाई म भनिदिन्छु।
800 रुपियाँ सैकडा,
800 रुपियाँ,
सैकडा
सैकाडाको चाहिँ ए
100 हजुर, दर्जनबाट उयो 100 रुपियाँ दर्जन,
100 रुपियाँ सैकडा।
यहाँ सुन्तला पनि राखेको रहेछ मजाको।
दर्जनबाट 100 रुपियाँ दर्जन। सस्तो हो, सबभन्दा सस्तो, यहाँभन्दा सस्तो कहीँ पाउनुहुन्न त।
यहाँ त पहिला गोसखान पनि थियो नि, यहाँ थिए छैन रहेछ त अहिले त है।
अहिले छैन गोसखानहरू, अहिले सबै गोसखानहरू यहाँनिर चिकन गोसखानहरू बेच्छ।
एड्रेस पुरा भन्दै सुरज,
ऊ हेर्नुहोस् उयो गोरु गोसखान, ऊ पर गोरु
पुल बजार, पुल बजार
ए
गोरु
त्यो जग्गा कुन चाहिँ हो? नाना सोध,
यो चाहिँ हाम्रो पुल बजार,
उयो
म भनिदिन्छु
नाना भनिदिनुहोस्
भोडे खेतमा चाहिँ गोरु
यहाँनिर भन न, त्यहाँ भोइसमा
तपाईँको
पुल बजारमा
यहाँ सुन।
हर्मेस अब कति बेलासम्म खोलिन्छ, के खोलिन्छ तपाईँले भनिदिनुहोस् हो।
यो सुन्तला चाहिँ तपाईँको यता अर्ग्यानिक हो हाम्रो नानाको।
म त मान्छे छ भने 5-6 बजीसम्म, मान्छे छ भने 4 बजी
यहाँ तपाईँको पुल बजार है
होइन,
उठाइदिन्छु है।
नाना।
एकचोटिमा कुन चाहिँ टाइममा खोलिन्छ
अब हुँदैन हाम्रो बिहान होइन, म त आइतबार मात्रै हेर्नु न, फाल्टु दिनमा मान्छे छ भने चाहिँ खोल्छु।
यो
एकचोटि यता देखाउ न,
चाहिँ पुल बजार है।
हजुर, मलट पुल बजार हो, मलट कमानको।
ए यहाँ चाहिँ मलट पुल बजार एकदम आउनु रमाइलो छ होइन दृश्य एकदम। यहाँ तल होमस्टे पनि छ हाम्रो साई रत्न भन्ने दार्जिलिङको होइन, यता कुद्छ यहाँ तल
हजुर,
आउनु सकिन्छ किनभने
सङ्गम
झारिरहेको छ।
पर्यटक
बजारको हो यो, सङ्गम बजारको यो बस हो।
हजुर यहाँ चाहिँ हाम्रो भाइ हाम्रो के भन्छ युट्युबर भाइ हो, उहाँ साझा चौतारीको भाइ हो।
युट्युबर भाइ साझा चौतारी, साझा चौतारी
अनि भाइले चाहिँ आज के भन्छ अलिक सुपारी खाएर चाहिँ उयो भइरहेको छ, त्यो भएर चाहिँ यहाँ हामी नानालाई चाहिँ यता नानाको चाहिँ यो मुखमै छ दोकान चाहिँ,
यता नानालाई गर न, नाना भन्दैछु
हजुर,
यहाँ पुल बजारको मुखमै छ। यहाँ पुल तारेर आएर ब्रिजमा
पुलकै छेउमा, ब्रिजको छेउमा।
मलट पुल बजार हो यो, मलट पुल बजार।
आएर मलट पुल हो।
तपाईँहरू चाहिँ कहाँको हुनुहुन्छ?
नाना
यहाँ आएर सुन्तला यहाँ लेख्छ नानाको मेनु चार्ट चाहिँ हो।
तपाईँहरू कहाँको हुनुहुन्छ?
हामी यता रिन्टोङ तपाईँको नाना।
ए रिन्टोक कुन चाहिँ गाउँ होला नि?
हजुर हाम्रो माली बस्ती भन्छ यता।
अब गाउँ साउ नसोध्नुहोस् हौ,
ए माले बस्ती।
हजुर यहाँ छ नानाको मेनु चार्ट चाहिँ।
किनभने तपाईँले त कमर्सियलमा जानु पऱ्यो।
यहाँ सेकुवा, थुक्पा, मोमो, आलु, मिमी, चिया कफी साथै अर्डरमा चाहिँ खाना पनि पाइन्छ है नानाकोमा दोकानमा चाहिँ।
हामी भाइ यो साथी युट्युबर छ होइन, तर तपाईँले अब युट्युबरलाई राम्रो गर्नुहोस्, तिनीहरूको सेल्फको लागि मात्रै आएको हामी।
हाम्रो यहाँ नानाको दोकानमा चाहिँ, यहाँ नानाको दोकानमा चाहिँ मेनु देखाइदिएको मैले हो, सबै पाइन्छ।
ए हजुर,
यो चाहिँ आज साँझ चौतारी तर्फ म बोलिरहेको छु आज है।
सुन्तला देख
यहाँ मोमोहरू सब पाइन्छ, सुन्तला पनि छ। ल यहाँ हाम्रो भाइ आज मलाई दिएको यसो बोल्नु भनेर हो भाइले चाहिँ।
ए
भाइ जाँदैछ, आज म बोल्दैछु हो। आज मलाई बोल्नु भनेर चाहिँ भाइले दिएको मलाई, यहाँ बोल्दैछु म। भाइ जाँदैछ अगाडि अगाडि हो।
तल आउन।
साँझ चौतारीको भाइ चाहिँ जाँदैछ अगाडि।
मलाई चिकन काट्नु
दादा तँ बोलै भनेर मलाई दिएको। यहाँ आज भाइ म चाहिँ म गर्नु अरे आज भाइको चाहिँ। यहाँ के हुन्छ भन्नु भाइ।
यहाँबाट चाहिँ हाम्रो यहाँ होमस्टे छ है, स्विमिङ पुल छ। यहाँबाट चाहिँ एन्ट्री हुनुपर्छ हामी।
ए हजुर
यहाँ छ दैलो चाहिँ, यो यसको दैलो चाहिँ यहाँ छ। यहाँबाट चाहिँ एन्ट्री हुनुपर्छ हो हामी।
यहाँ यहाँ लेखेको रहेछ नि।
यहाँबाट चाहिँ एन्ट्री हो है, यहाँबाट चाहिँ एन्ट्री हो है, यहाँबाट चाहिँ एन्ट्री हो।
ए एन्ट्री चाहिँ एन्ट्रीबाट छिर्दियो होला, यहाँबाट छिर्दियो होला। यहाँ साँझ चौतारीको भाइ अगाडि जानुहुँदैछ, म उहाँलाई फोकस गर्दैछु है।
यहाँबाट चाहिँ पुल ब्रिज चाहिँ मजाको देख्छ यहाँबाट चाहिँ।
ए ब्रिज, यहाँ माथि ब्रिज हो, हो ब्रिज। यहाँ पुरा वालहरू ढुङ्गाको एकदम मजाको लगाएर छ, यहाँ ढुङ्गा प्रशस्त मात्रा पाइन्छ है।
डिपेन्ड आउँदैछ नगर न, डिपेन्ड आउँदैछ।
हो यहाँ साथी आउँदैछ लक नगरौँ होला।
ल खोल्दैन, लक नलगा न त।
कहाँ आउँछ त अन्त?
ल यता पुल बजार भन्दा यो पुल चाहिँ यहाँ छ। साँझ चौतारीको भएपछि यता हो। यहाँ त्यो होमस्टे पारी पारी मजाले सबै देख्नुहुन्छ है यता। ल भाइ भन्नु, अरू भन्नु केही भन्नु छ?
र यहाँ होमस्टे स्विमिङ पुल है, यहाँ माथि चाहिँ इन्टेक हाटहरू लाग्छ यहाँ माथि चाहिँ हो।
हजुर।
तपाईँहरूलाई छ भन्न अन्त। यहाँ र यहाँको दृश्य भन्छ
अरूभन्दा पनि यहाँ रमाइलो दृश्य रहेछ है।
यो ठाउँहरू
आज
चाहिँ रेस्ट गर्ने ठाउँहरू, बर्थडेहरू पनि मनाउँछ है आएर।
देखाउँदैछ। यहाँ
यहाँ चाहिँ आएर बर्थडेहरू मनाउने गर्छ।
यहाँ भाइले चाहिँ आज फर्स्ट टाइम हामीले यता लिएर आएको हो। रमाइलो दृश्य छ भने चाहिँ हुनु पनि हो रहेछ, राम्रो के दृश्य रहेछ होइन, मजाले देखिँदो रहेछ। यहाँ साई रत्न, यो चाहिँ तपाईँको दार्जिलिङको हाम्रो कुद्ने गाडी साई रत्न चाहिँ यहाँ राखिराख्नु भएको छ। अचम्म लाग्यो आज हामीलाई होइन, भाइले यहाँ लिएर चाहिँ मलाई खुसी पनि लाग्यो। अनि यो साई रत्न चाहिँ यहाँ दार्जिलिङको कुद्ने गाडी यहाँ राखिराख्नु भएको छ है। यहाँनिर बस चाहिँ अब कसरी आयो भाइले भन्नुहुन्छ होला। यहाँ चाहिँ भाइले अवलोकन गर्नुहुँदैछ,
अब
हेर्नु हुँदैछ।
नगर है।
यहाँ चाहिँ लेखेको छ है साई रत्न वन।
साई रत्न लेखिरहेको छ यहाँ है। म पनि छक्कै परेँ, साई रत्न वान यहाँ आयो होइन भाइ, कसरी आयो होला यो बाटोमा है?
यो चाहिँ
बाटो त हेर्नु त भाइ, उकालो यस्तो छ यहाँ पहाडै पहाड छ उकालो होइन। यस्तो बाट चाहिँ यहाँ लिएर चाहिँ साई रत्न चाहिँ यहाँ खडा छ भाइ, यहीँ छ।
एकदम एकदम खडा छ। यहाँ लिएर कुदाएर नै लिएर आएको यहाँ है, किनभने माथिबाट लिएर आएर यहाँ राखेको एकदम।
त्यही त भाइ यहीँ छ, भाइ पनि छक्कै पर्नु हुँदैछ यहाँ। यस्तो
बाइक कुदाउँदै चाहिँ माथि
यस्तो पहाडबाट चाहिँ बस चाहिँ यहाँ आइरहेको छ भने भाइ चाहिँ छक्कै पर्नु हुँदैछ। आज चाहिँ मलाई भाइले यसो बोल्नु भनेर दिनुभएको हो। यहाँ चाहिँ भाइ फ्रिकल हिँडिरहनु भएको छ हो यताउता। ल भाइ गर्ने हो। ल यहाँ एकदम रमाइलो दृश्य रहेछ, भाइले भनेको अनुसारमा एकदम ठिकै रहेछ होइन। यहाँ बसमा चाहिँ भाइ छक्कै पर्नु भएको छ कि यहाँ चाहिँ कसरी बस आयो भन्ने कुरा चाहिँ के। साई रत्न चाहिँ साई रत्न वान रहेछ नि। ल यहाँ हाम्रो भाइ सुक्रास भाइ है, हाम्रो यता साँझ चौतारीबाट हुनुहुन्छ। उहाँले पनि धेरै दुःख गर्नुभएको छ। आज यस्तो ठाउँमा पनि लिएर आउनुभयो। हेर्नुहोस् पहाडै पहाड यताउता छैन, बाटो पनि अप्ठ्यारो। यस्तो मेहनतले पनि यहाँसम्म आइपुग्यो। दुईजना दाजुभाइ पनि एकदम अप्ठ्यारो बाटो रहेछ। यहाँ तल एकदम झिल रहेछ, यहाँ तल स्विमिङ पुल पनि रहेछ यहाँ तल।
र अहिले हामी यता पुल बजारमा छौँ है, पुल बजारमा छौँ। हाम्रो जोजोहरू छ। ए यो माथि पुल चाहिँ बनिसकेको छ,
अहिले आउँदा गर्न आउँदा गर्न आउँदा गर्न।
नयाँ ब्रिज यो। अब अहिले हाम्रो जोजो चाहिँ यहाँ ऊ लडिरहेको छ। हामी अहिले पुल बजार आएको छौँ। पुल बजारमा चाहिँ आज हामी घुम्न आएको थियौँ र हाम्रो जोजो चाहिँ यहाँ जाउँ न तल स्विमिङ हिँड्न। यो जोजो चाहिँ अहिले
कहाँ जानु फेरि?
यहाँ अहिले हामी चाहिँ ओ फोटो फोटो फोटो
ओके
यहाँ पुल बजारमा आइरहेको छौँ है।
आइन
अगाडि हिँड्छ त्यो ल पुल बजारमा आइरहेको छौँ र हामीसँग यहाँ जोजो हुनुहुन्छ। यहाँ हाम्रो राजु दा यहाँ दिपेन
दिपेन त्यहाँ दिपेन त्यहाँ दिपेन त्यहाँ खै दिपेन।
ऊ क्या त र हामी अहिले तल स्विमिङ खेल्नु जाँदैछौँ। यहाँ तल जो जो चाहिँ स्विमिङ खेल्ने अरे र स्विमिङ खेल्नु जाँदैछौँ अहिले हामी है।
फुल देखाउन यहाँ
र यहाँ चाहिँ माछा पालन गरेको रहेछ, माछा चाहिँ देख्दैन। यहाँ चाहिँ माछा पालन गरेको रहेछ, माछा चाहिँ त्यति देख्दैन। र अहिले हामी यहाँ पुल बजारमा आएको छौँ। पुल बजारमा चाहिँ यो ठन्डाले गर्दा अहिले जनवरीको सिजनले गर्दाखेरि चाहिँ स्विमिङमा चाहिँ अब अहिले मान्छे हुँदैन, किनभने यस्तो जाडो छ नि त होइन। यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदम दामी छ यो ठाउँ, ए एकदम
यता चाहिँ तपाईँको अहिले चाहिँ स्विमिङ गर्ने त्यति मौसम चाहिँ छैन। यहाँ हाम्रो साझा चौतारीबाट चाहिँ आज यहाँ उहाँले गर्नुहुँदैछ। यस्तो पानी चाहिँ एकदम सफा छ कि यहाँ चाहिँ, यहाँबाट झर्छ पानी भने यो माथिबाट पानी आएर यता यता देखाउनु पऱ्यो।
पानी चाहिँ दामी झर्छ। हो पानी चाहिँ दामी,
यो चाहिँ तपाईँको पानी चाहिँ एकदम सफा झर्छ यहाँ, यो सफा पानी झर्दैछ होइन। यो चाहिँ त्यहाँ तल कुपमा भेला हुन्छ।
यो पानी चाहिँ यहाँबाट झरेर चाहिँ यहाँ ठक्कै यहाँ स्विमिङको ठाउँमा चाहिँ
अब यहाँबाट चाहिँ एकदम स्विमिङ हान्दा पनि हुन्छ, एकदम मजाको ताल छ वरिपरि होइन यहाँ त। तर स्विमिङ कस्ट्युम चाहिँ आफूले लिएर आउनुपर्छ होइन, दिन्छ त है।
होइन दिन्छ दिन्छ दिन्छ, 100 रुपियाँमा स्विमिङ कस्ट्युमहरू डल्लै दिइहाल्छ।
ए हो होइन, कति पाउँदैन रहेछ नि त, आफूले लिएर आएको चाहिँ राम्रो रहेछ, बेटर चाहिँ त्यो रहेछ है।
दिन्छ
कति पर ज्यादा भिड हुँदा चाहिँ पाइँदैन रहेछ है प्रायः प्रायः चाहिँ। यहाँ मजाले यहाँ त पारि पारि देख्नु भएको छ तपाईँको त्यो स्विमिङ कस्ट्युम चेन्ज गर्ने रुमहरू हो यता चाहिँ है।
रुम्सहरू।
त्यो तपाईँले स्विमिङ कस्ट्युम चाहिँ चेन्ज गर्ने रुमहरू यता छ। यहाँ चाहिँ मजाको चिसो, अहिले स्विमिङ गऱ्यो भने चाहिँ मर्छ ठन्डाले चाहिँ सिधै।
अहिले चाहिँ ठन्डामा चाहिँ है हुँदैन। र अहिले चाहिँ हामी फिलहाल पुल बजारमा आएको छौँ। पुल बजारको चाहिँ तपाईँहरूलाई मैले अहिले ठाउँ देखाइरहेको छु है। अहिले यस्तो दामी बनाइसकेको छ है यो मजाले एउटा। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो स्विमिङ खेल्दाखेरि कस्ट्युम चेन्ज गर्ने ठाउँ हो यो। मजाले माटोले लिपेर बनाएको ठाउँ, मजाले माटोले लिपेर बनाएको छ है, दामी बनाइदिएको छ है। अहिले यो ठाउँ चाहिँ खोलाको छेउमा छ है। यो तल टोइलेटहरूदेखिको लिएर बाथरुम टोइलेट दामी बनाइदिएको छ है। र फेरि पनि तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ ठिक तपाईँहरूको इन्टेकदेखि मुनि पुल बजार भन्ने ठाउँ हो यो। यो पुल बजार भन्ने ठाउँमा चाहिँ तपाईँहरू आएर घुम्नु सक्नुहुनेछ, किनभने यो चाहिँ एकदम दामी ठाउँ है, एकदम दामी। हाम्रो आफ्नै ठाउँतिर चाहिँ यसरी यस्तो खालको ठाउँहरू बनाइदियो भने चाहिँ एकदम दामी हुन्छ, किनभने हाम्रो जति पनि बेरोजगारहरू दाजुभाइहरू दिदीबहिनीहरू छ है, सबैलाई नै राम्रो हुनेछ यसरी है। र यहाँ चाहिँ अर्को कुरो के हो भनेदेखि नि कुखुरा पालनहरू पनि यहाँ गरिरहेको रहेछ है। यहाँ लोकल कुखुरादेखिको लिएर है, यहाँ यो भित्र चाहिँ लोकल कुखुरा, तपाईँको हाँस, यो चाहिँ मजाकै पालन गरेको रहेछ है। तर यहाँ चाहिँ टर्की पनि रहेछ, टर्की। र यहाँ चाहिँ नेचरल एउटा बाँसको झ्याङ चाहिँ एकदम नेचरल राखिदिएको रहेछ है। र यो माथि देख्दैको चाहिँ पुल बजार हो।
हो। यो पुल हो, यो ब्रिज ब्रिटिसको पालाको पुल हो। तपाईँलाई मैले पहिला पनि भनिसकेको थिएँ है। यो चाहिँ एउटा मजाको रेस्ट गर्ने ठाउँ, मजाको रेस्ट गर्ने ठाउँ बनाइदिएको रहेछ। यहाँबाट चाहिँ मजाको एउटा स्विमिङ पुल पनि मजाको देख्ने। यो चाहिँ तपाईँहरूलाई बसको बारेमा चाहिँ अघि नै भनिहालेँ है। साईरत्न बस तपाईँहरूलाई यहाँ लिएर चाहिँ राखेको छ है, मजाको ठाउँमा लिएर राखेको छ। र यो माथिको चाहिँ पुल हो, तपाईँहरूलाई मैले अघि भनिसकेको थिएँ, एउटा ब्रिटिसको पालाको पुल हो यो। यो पुल चाहिँ हामीले ठाउँ चाहिँ एकदम
अब यहाँ हामी चाहिँ बाहिर निस्किनु जाँदैछौँ है। यता यो यति के भन्छ तपाईँको वरिपरि घुमेर चाहिँ, अनि भाइको के भन्छ साँझ चौतारीले चाहिँ एकदम माया र के भन्छ मोह दिनु होला होइन, र सब्सक्राइबहरू पनि गरिदिनु, लाइक सेयर गरिदिनु होला होइन। एकदम रमाइलो दृश्य छ। आज भाइले यहाँ लिएर आएको मलाई। अनि भाइ साँझ चौतारी राम्रो रहेछ है एकदम। अनि भाइले आज नौलो ठाउँमा चाहिँ लिएर आएर खुसी लाग्यो।
र हामी चाहिँ अब यहाँदेखि यो होमस्टेदेखि चाहिँ अब हामी गेटदेखि चाहिँ बाहिर हामी जाँदैछौँ, काम गर्दा रहेछ।
गेट बाहिर
र अहिले हामी पुलतर्फ चाहिँ लाग्यौँ। पुलबाट चाहिँ हामी अब राम्रो एउटा हामीलाई पनि खुसी लाग्छ यस्तो पुलहरू छ भने है।
यस्तो गर्छ नि गेट
साईरत्न बस चाहिँ यहाँबाट टक्कै यो मुनि देख्छ।
झन् अरूले हेर्दा राम्रो बनाएर होला।
यो मजाको एउटा नजारा यहाँबाट चाहिँ पुलबाट चाहिँ मजाको देख्छ है, मजाको ठाउँ छ।
यो चाहिँ इन्ट्याक्ट चाहिँ तपाईँको एकदम प्रपर।
इन्टेकदेखि अलिक मुनि पुल बजार हो।
यहाँ माथि नयाँ पुल,
यहाँ माथि चाहिँ एउटा नयाँ पुल बनिँदैछ। यसले सङ्गम बजारदेखिको लिएर सबै धजेदेखिको लिएर सबै यातायातको लागि चाहिँ एउटा गाडीहरूको यातायातको लागि चाहिँ एउटा पुल बनिएको छ। र अहिले हामी फिलहाल जाँदैछौँ, अब हामी जाँदैछौँ र दिपेन र हाम्रो जोजोले चाहिँ पर पर्खिरहेको छ।
उयो त दुधे ठोकिन्छ, दुधे ठोकिन्छ भन् त, भन् भन् भन्,
दुधे हो। यो खोला चाहिँ हाम्रो विशेष तल बालासनदेखि तल दुधे खोला चाहिँ ठोक्किन्छ। यो भन्नुपर्दा चाहिँ हाम्रो बालासन खोला नै भन्छ है। यसलाई रङ्गुल खोला र बालासन खोला चाहिँ एउटा जोजिएको छ यो है।
दुधेमा ठोकिन्छ कन्भर्ट।
र यहाँ गएर चाहिँ हाम्रो दुधेमा चाहिँ कन्भर्ट हुन्छ। र यो ढिप चाहिँ देखिराख्नु भएको छ तपाईँले यहीँ।
बिचमा बसेको
र अहिले हामी यो ढिपदेखि चाहिँ छट्टै निक्लेर चाहिँ अब हामी
स्कुल कलेज स्कुलहरू छ होला यहाँ। यहाँ 97। यो चाहिँ 1972 सालमा बनिएको हो, 72 सालमा बनिएको।
1972 सालमा चाहिँ बनिएको रहेछ यो है।
कति वर्ष पुग्यो होला भन्नुहोस् अब तपाईँहरू।
1972 सालको रहेछ यो ब्रिज चाहिँ। र अहिले पनि यो चाहिँ राम्रो यहाँको मान्छेले चाहिँ वरिपरिको मान्छेले यहाँको मान्छेले चाहिँ एकदम अब यो पुललाई चाहिँ एकदम राम्रो प्रकारले राखेको छ है।
संरक्षण गरेर
यिनीहरूले राम्रो प्रकारले चाहिँ एउटा यो पुललाई चाहिँ संरक्षण गरेर राखेको छ, किनभनेदेखि
यहाँ माथि बजारहरू देख्न सक्नुहुन्छ।
यो माथि चाहिँ हाट चाहिँ यहाँ लाग्छ है। हाट चाहिँ यो बाटो चाहिँ मुन्डा बाँसघारी सबै जोडिन्छ।
यो बाटो चाहिँ सिधै मुन्डा
यो बाटोले चाहिँ फेरि तपाईँको यातायात गाडीको बाटो सुविधा छ है।
सुविधा
यहाँ चाहिँ तपाईँको हरेक कुरो चाहिँ पाउनुहुन्छ तपाईँले।
मुखमै यहाँ चाहिँ
यहाँ चाहिँ पुलकै छेउमा चाहिँ तपाईँहरूले
खोलिरहेको।
समोसादेखिको लिएर सबै खानेकुरोहरूको चाहिँ सबै पाउनुहुनेछ है। र यहाँ चाहिँ समोसाको लागि चाहिँ आलु लिएर आउनु हुँदैछ है। आलु चाहिँ टन्नै लिएर आउनुहुँदैछ। र हामी अहिले फर्किँदैछौँ र पुल चाहिँ यहाँ छ र यहाँ चाहिँ हाट लाग्छ आइतबारै पछि।
अब यहाँ देखा बाटो बाटो चाहिँ एकदम असुविधा छ यहाँ हो। यहाँको एकदम के भन्छ जीर्ण अवस्थाको बाटोहरू चाहिँ एकदम बनाइदिए राम्रो हुन्थ्यो होला है।
यो बाटो चाहिँ खासमा चाहिँ माथिबाट जोडेको छ नि त खास हो, राम्रो।
त्यही त बनाएको चाहिँ राम्रो हुन्थ्यो,
यसलाई पनि बाटोलाई पनि, यो बाटोलाई पनि अहिले पिच बनाइदियो भने चाहिँ एकदम हाट आउनेहरूलाई चाहिँ हाम्रो मान्छेलाई चाहिँ धेरै सुविधा चाहिँ हुने थियो है।
दामी राम्रो सुविधा हुन्थ्यो। दोकानहरू हेर्नु देखाइदिनु
र दोकानहरू चाहिँ अब अहिले प्राय प्राय यो हाट आज आइतबारै हो, तर हामी ढिलो आएको कारणले चाहिँ प्राय प्राय हाट चाहिँ उठिसक्यो, सबै सामानहरू सकिसक्यो रहेछ। र यहाँ चाहिँ पुरानो पुरानो घरहरू पनि थिएछ।
हजुर, हाम्रो साथी यहाँ रहेछ भने को तिमीहरूको के
हाम्रो यहाँ छ नि राईको यो हेर्छस् होइन, हेर्छस् राईको ऊ ल पर्खी उहाँ जाउँ न, यसले उयो हेर्छ अरे हौ।
हेरौँ ल, हेरौँ हेरौँ।
के
राईहरूको खिम बनाएको, मन्दिर बनाएको यो रमेश।
मन्दिर बाइक छोडेर न यो आएर आयो।
भाइ
र अहिले हामी चाहिँ जो पुल बजारदेखि चाहिँ अलिकति माथि इन्टेकमा आइपुग्यौँ।
कहाँ छ?
ल अहिले हामी उमेश दाको होमस्टेमा आएको छौँ हो। र यहाँ चाहिँ हाम्रो राईहरूको
छ खेला।
एउटा खिम बनिएको छ हो। यहाँ
यहाँ
उमेश दाको यो सबै उमेश दाको होमस्टे हो।
त बोल त बोल्न त बोल्न म गरिदिन्छु,
यहाँ खिम बनिएको छ राईहरूको यो।
म गरिदिन्छु कहिले। लु यता भाइ है हाम्रो संसदको
र हाम्रो यहाँ राईहरूको चाहिँ एउटा मन्दिर खिम बनिएको छ हो। र यहाँ देखाइदिनु होला, यहाँ हाम्रो पित्र चुला, हामी दाइलुङ खुरुलुङ चादरलुङ भन्छौँ यसलाई है, आफ्नो आफ्नो उयसबाट हो। हाम्रो चाम्लिङ भाषाबाट चाहिँ हामी यसलाई दाइलुङ खुरुलुङ चादरलुङ भन्छौँ। र यो पित्र चुला हो। र यहाँ मन्दिरको यहाँ हाम्रो यहाँ एकदम उयो पनि बनाइदिएको छ, सिम्बल पनि बनाइदिएको छ है। र यो मन्दिरको पुरा उयो गरिदिनु होला। यो हाम्रो रमेश दाले चाहिँ, उमेश दाले चाहिँ एकदम यो जग्गा चाहिँ एकदम डोनेट गर्नुभएको है, मजाको छ। र यो होमस्टेहरू एकदम मजाको छ। यो होमस्टे चाहिँ पुरा देखाइदिनु, यो होमस्टेहरू मजाको बनाइदिएको छ होमस्टे हो। यो हिजो अस्ति साकेला तपाईँहरूलाई मैले साकेला पूजा गरेको देखेको थिएँ। साकेला पूजा चाहिँ यहीँ गरेको है। यो यता हाम्रो केकेआरएसको एउटा राईको चाहिँ सांस्कृतिक संस्थान चाहिँ एउटा यहाँ एउटा कार्यक्रम गरेको थियो है, साकेला पूजा गरेको थियो। र यो मजाले दामी छ यो ठाउँहरू। चाना खुवाइ हुँदैछ,
यो दाना है, यो साना होइन दाना, दाना हौ
चाना हो। के भएछ अघि त त्यो त है
अलिक छोडेन यसलाई त्यहाँ खाइदिएको नि।
उयो बकुलाले साँप भेटेको जतिकै भएको थिएछ त अघि त।
ल ल हुन्छ हुन्छ।
र अहिले हामी चाहिँ फिलहाल घरतर्फ लाग्न आँटेको छौँ। यहाँ इन्टेकबाट चाहिँ तल पुल बजार पनि गयौँ, यो इन्टेक पनि आयौँ। र अहिले हामी चाहिँ सबै घरतर्फ लाग्न आँटेको छौँ। र यहाँ चाना खाने र यहाँ चाहिँ नयाँ पुल सङ्गम बजार धजिया होइन जोडिने जग्गा चाहिँ पुल बनिरहेको छ यहाँ हो।
यहाँ
एकदम दामी सिस्टम अनुसार बनिएको छ पुल। आउनुहोस् हेर्नुहोस्, तपाईँहरूलाई मैले पुल देखाइरहेको छु। एकदम दामी सिस्टम अनुसार एकदम यहाँको यो चाहिँ यसले चाहिँ सङ्गम बजारदेखिको लिएर धजेदेखिको लिएर सबै यहाँबाट चाहिँ हामी जान सक्छौँ। यहाँबाट चाहिँ हामी दुधे जान सक्छौँ, यहाँबाट हामी मिरिक जान सक्छौँ होइन। सबै ठाउँ चाहिँ जोडिने एउटा ठाउँ बनाइदिएको छ यो पुल, मजाको यो पुल बनाएको छ। अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ हेर्नुहोस् यी पुल। र यहाँ चाहिँ अहिले चाहिँ मजाको मान्छे टाढा टाढाबाट पनि एउटा घुम्न आउने काम, घुम्न आउने गर्छ है। यहाँ पुल चाहिँ यो पुल बनिएर चाहिँ यताको मान्छेहरू पनि यातायात गर्नु चाहिँ धेरै सुविधा भएको छ अहिले। पहिला चाहिँ धेरै गाह्रो थियो नि त, खोला तरेर आउनु पर्थ्यो है। र अहिले चाहिँ यो पुल बनिएर चाहिँ एकदम दामी भएको छ। यो पुलले गर्दा चाहिँ एकदम राम्रो भएको छ यातायात। यो छिर्दाखेरि चाहिँ अहिले यहाँको चाहिँ यहाँको होमस्टेदेखिको लिएर यहाँको हाम्रो जुन चाहिँ यहाँ लागिरहेको छ है एउटा इन्टेकमा चाहिँ जहिले पनि हाट लागिरहेको छ। यो हाटको लागि पनि राम्रो भएको छ कि यहाँको मान्छे यताको मान्छे आउनु सकेको थिएन है। अहिले चाहिँ हाटमा यताको मान्छे पनि आउनु थालेको छ र ओहोरदोहोर गरी अहिले यो जग्गा चाहिँ एकदम दामी भएको छ। र हेर्नु होला यी टाढा टाढाबाट घुम्न आउँछ यो ठाउँ चाहिँ एकदम दामी दामी छ। यसरी घुम्नु आउँछ है। घुम्नु आएपछि चाहिँ हामी अहिले चाहिँ फर्किँदैछौँ। ल